म कलाकार बिपना थापा। अहिले म घर जाँदैछु दिल्ली। अलिकति मेरो हस्बेन्डले यो अनाप शनाप पोस्टहरू राखेको देखेर हजुरहरूलाई अलिकति अचम्म लाग्यो होला।
बिपना मसँग सुरुदेखि काम गर्दादेखिको एउटा इमान्दार, कर्तव्यनिष्ठ, एउटा सहनशील कलाकार हुन् होइन, राम्री अभिनेत्री हुन्। उनले त्यो समयमा बिहे नगरिकन नगएको भए अहिलेसम्म उनी यो क्षेत्रमा क्रियाशील भइरहन्थिन्, त्यति प्रतिभाशाली व्यक्तित्व हुन्। अब मलाई जहाँसम्म लाग्छ त्यो जस्तो परिवारभित्र कहिलेकाहीँ ठासठुस हुन्छ है, हिँड्दाखेरि त ठेस लाग्छ नि कहिलेकाहीँ, त्यस्तो भएको हो कि भन्ने मैले अन्दाज गरेको छु हो। अनि आवेशमा आएर उहाँले अब त्यो उहाँको श्रीमानले लेखेको हो कि होइन, त्यो प्रामाणिक हो कि होइन, हुन त विपनाको भनाइअनुसार चाहिँ उहाँले लेखेको भन्ने बुझिया छ।
उहाँले लेख्नु भएको नै।
तर त्यो सामान्य एउटा श्रीमान समिति श्रीमती बिचको एउटा भनाबैरी जस्तो लिएको छु मैले, उहाँहरू त्यो विघटनै हुने स्थितिमा अथवा
तर एक प्रकारले जस्तो उहाँको यो श्रीमानको स्ट्याटस मैले पनि हेर्न पाएँ, मैले पनि भ्याएँ, त्यो स्ट्याटस मैले राखेको पनि छु होइन, स्क्रिनसट गरेर।
हजुर हजुर
त्यहाँ लेख्नु भएको थियो, नेपालको एकजना, म त्यहाँ बिचमा बोल्न चाहेँ, नेपालको एकजना चेली बिपना थापा नाम गरेको, उहाँसँग मेरो वैवाहिक जीवन टुङ्गिएको छ, I'm single भन्ने टाइपको लेख्नु भएको रहेछ।
मैले पनि हेरेको छु।
यो अर्थले चाहिँ के लाग्छ, उहाँहरूको सम्बन्ध छुटिसकेकै हो?
नै सम्बन्ध छुटिँदैन, किन उहाँको एउटा बच्चा पनि छ र त्यो उहाँको विपनाको जुन परिवार छ त्यो एउटा प्रतिष्ठित एउटा राम्रो परिवार, भारद्वाज राम्रो परिवार हो।
छोरा भारद्वाज थरको होइन
मलाई लाग्छ अहिले विपना उहाँ पुगेर त्यो सम्बन्ध यथावत रूपमा आइसक्यो होला, मलाई जहाँसम्म लाग्छ होइन। उनी यहाँ थिइन्, अब अलिकति घरमा सामान्य भनाभैरी हुन्छ, मैले चाहिँ त्यो रूपमा लिएँ होइन।
हो,
अब यो विकराल हुन्छ जस्तो मलाई लागेको छैन, किनभने योभन्दा अगाडि पनि एकपल्ट आएको थियो यस्तै चुस्सा आएको थियो, पछि मिल्यो।
एक वर्ष अगाडि।
त्यही रूपमा दायरामा मात्रै लेखेको छु। मलाई लाग्छ उहाँको सम्बन्ध बिग्रिँदैन, अब यथावत।
तर कतिपय दर्शकले कमेन्ट के गरिराख्नु भएको छ भने त्यो हिजोको जुन त्यो विपनाजीको चाहिँ जुन लाइभ भिडियोमा चाहिँ त्यो उहाँ उतापट्टि छुटेर पो यति लामो समयदेखि यहाँ आएर बस्नु भएको रहेछ, अनि ह्रस्व दीर्घबाट चाहिँ कमब्याक गर्नुभएको रहेछ होइन।
हजुर
उहाँले फेरि पछिल्लो समय गर्नु पनि भएको थियो, सिनेमा गरिसक्नु भएको छ यहाँ आएर, अरू दुई तिनवटा सिनेमा नै गरेको जस्तो मलाई लागिरहेको थियो। त्यो भएर चाहिँ यहाँ बस्नु भएको हो कि भनेर यसरी उहाँहरूले भनौँ न अनुमान गरेको देखियो।
नै त्यो पनि हुनसक्छ, परिवारलाई फेरि फिल्म लाइनमा फर्केको मन नपरेको पनि हुनसक्छ, परिवारलाई, श्रीमानलाई पनि। किनभने उहाँहरूको त्यो मैले फोटोहरू हेर्दाखेरि उहाँहरू चाहिँ एउटा भारतीय एउटा सुसंस्कृत परिवार जस्तो देखिन्छ होइन।
उहाँको आफन्त एकजना कङ्ग्रेसको चाहिँ ठुलै मन्त्रीसम्म हुनुहुँदो रहेछ।
हो हो त्यो भएको हुनाले फिल्म क्षेत्रभित्रको पुनः प्रवेशलाई उहाँहरूले मन नपराएको पनि हुनसक्छ। सायद मैले अघि मिल्छ भने नि उहाँहरू बिचमा गएर अब यो समझदारी भयो भने त मिल्छ नि, त्यो कारण त्यही नै हुनुपर्छ। तब त्यो जुन तपाईँले कमेन्टमा भन्नुभयो नि पुनः प्रवेशको कुरोमा त्यति मन नपराएको हो कि भन्ने पनि सम्भावना छ। अब छिटै परिणाम त आइहाल्छ
ठिक छ, हजुरले चिनेसम्म बिपना थापा कस्तो खालको कलाकार हुनुहुन्छ?
नै। सरल व्यक्तित्व। मैले बाटामा त्यहीँ दिल्ली बजारमा कलाकार सङ्घको अफिसभित्रपट्टि थियो, म महासचिव चाहिँ त्यतिखेर 52 सालको कुरो हो यो। अनि त्यसपछि बाटामा हिँड्दै गर्दा चाहिँ उहाँले मिन्टी लाएर हिँड्नु भएको थियो। रोल चाहिँ फेरि त्यस्तो मोडर्न होइन हाम्रो हो, त्यो जन्म तपाईँले फिल्म पनि हेर्नुभयो।
मैले हेरेको छु, मैले हेरेको छु,
अनि उहाँलाई बोलाएँ हामीले, अर्को एउटा बहिनी मार्फत बोलाएँ, मलाई चिन्छौ भन्दा चिन्दिनँ भन्नु। म एउटा फिल्म डाइरेक्सन गर्दैछु, गर्ने त? अनि हुन्छ नि, म फिल्म गर्छु भन्नुभयो। अनि ल्याएर कुरा गरेँ। सरल सरल मान्छे, टाइममा आउने र 6-7वटा फिल्म गर्दा समेत उहाँले मलाई सोध्न आउनुभएको थियो, किन मैले पहिले उहाँलाई डेब्यु गराएको हुनाले सोध्न आउनुभएको थियो।
डेब्यु गराउनु भयो।
अब तिमी स्थापितै भइसकेको छौ, कुन चिज ठिक हो कुन चिज बेठिक हो छुट्याउन पनि सक्छौ होइन, त्यस कारण यो कुरो सबै सोधिरहनु पर्दैन नि भनेको थिएँ मैले। र अहिले पनि भेट्दाखेरि मसँग भेट्दा एउटा
उहाँले हजुरलाई कसरी सम्बोधन गर्नुहुन्छ बोलाउँदाखेरि?
सर भन्नुहुन्छ, सर भन्नुहुन्छ, उहाँ दोब्रो नै हुन्छ।
सर भन्नुहुन्छ।
मलाई चाहिँ अलि अप्ठ्यारो लाग्छ दोब्रोलाई।
तर पहिला पहिलाको हाम्रो कलाकारहरूको कस्तो लाग्छ नि, हामीलाई गर्व लाग्छ त्यतिखेर आफूभन्दा मान्ने जान्ने होइन, मान्ने गर्ने मान्छेहरूलाई भनौँ अथवा गडफादरहरूलाई भेट्दा टक्क खुट्टा छुने होइन, एउटा सम्मान गर्ने त्यो थियो, त्यो देख्दाखेरि गर्व लाग्छ। अब अहिलेको अवस्था चाहिँ अलिकति पुरानो कलाकार देख्यो भने नयाँ कलाकारमा कसैको नाम लिन चाहँदैन। नयाँ कलाकारले कहाँ त त्यो तरिकाले गरेर हुन्छ, अहिलेको गर्नुपर्छ कहाँ पुरानो स्टाइलले गरेर, यो टाइपको अभिव्यक्ति आउँदा नि कतिको दुःख लाग्छ हजुर?
नै यस्तो मैले तपाईँलाई सम्मान दिएँ भने तपाईँले मलाई सम्मान दिने नै हो। मैले तपाईँलाई सम्मान दिन सकिनँ भने तपाईँले मलाई किन सम्मान दिने हो?
हो,
अनि फेरि तपाईँले मलाई सम्मान दिँदाखेरि अर्कोले हेरिरहेको हुन्छ नि त, हो, अर्कोले त्यो सिक्छ। त्यसकारण जुन यो अहिले केही सबैलाई म भन्दिनँ, केही नयाँ पुस्ताहरूले ट्रेन्ड ल्याउन खोजेछन्, आफैलाई हानि हुन्छ। भोलि उहाँहरू पनि हाम्रै पिरियडमा त आउनुहुन्छ नि, हो,
उहाँहरू पनि सन्तान हुन्छ, पछि नेक्स्ट पिरियड त आउँछ नै जेनेरेसन।
आउँछ त्यो, हो। किनभने म हिजो यङ थिएँ तपाईँहरू जस्तै, हो, त्यसपछि बाउ भएँ, अब हजुरबाउ भएको छु अहिले, हो, भोलि जिजुबाउ हुला, होइन? अनि त्यो संस्कार हामीले दिएनौँ भने भोलि आफूले पनि त्यो पीडाको स्थिति भोग्नुपर्ने हुन्छ। त्यस कारण यो संस्कार चाहिँ जम्मैले मान्नुपर्छ, नडग्नु होला, इज्जत गरिदिनुहोस्।
सुरुमा जतिखेर तपाईँले बिपना थापालाई देख्नुभएको थियो त्यो फेसमा लाग, यतिखेर हामीसँग हुनुहुन्छ वरिष्ठ कलाकार पनि हुनुहुन्छ मोहन निरौलाजी हुनुहुन्छ।
हजुर,
हाल उहाँ चलचित्र क्षेत्र यानि कलाकार सङ्घको अध्यक्ष हुनुहुन्छ र पछिल्लो समय कलाकार सङ्घबाट चाहिँ चलचित्रकर्मीहरू कलाकारहरूको काम कसरी भइरहेको छ कतिपय दर्शकले खोजिराख्नु भएको छ र हामी आज यसै विषयमा कुराकानी गर्नेछौँ, समसामयिक विषयमा पनि कुराकानी गर्नेछौँ। हजुर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, सन्चै।
सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ हिजो आज? अस्ति एउटा सिनेमामा पनि काम गर्नुभएको थियो होइन?
हजुर, अलि यो 15 गते रिलिज हुने
हजुर हजुर,
दिनेश बाबुको, दिनेश राउतको निर्देशनमा निर्माण भएको महाभोजमा
महाभोज
काम गरेँ। म अलिक थोरै फिल्म काम गर्छु। उहाँको योभन्दा अगाडि पनि पूजा सार्कीमा
पुजार सार्की हो नि।
काम गरेको थिएँ। अनि रोयल बाबुको फिल्ममा अलि अगाडि त्यो महाजात्रा हो, त्यसमा पनि काम गरेको थिएँ। अनि फाटाफुट्ट अभिनयका कामहरू अरू पनि एक दुईवटा काम गरिरहेको छु, फाटाफुट्ट काम गरिरहेको छु। सँगसँगै कलाकार सङ्घमा पनि काम गर्नु पर्यो, वर्गीय हकहितमा पनि क्रियाशील नै छु।
जस्तो अहिले पछिल्लो समय कलाकारहरूको हकहितको लागि लड्दै आइराख्नु भएको पनि छ होइन, अनि कलाकार सङ्घको अध्यक्ष पनि हुनुहुन्छ हाल वर्तमानको होइन।
हजुर हजुर,
कस्तो कस्तो कलाकारहरूको चाहिँ समस्याहरू लिएर आउनुहुन्छ हजुरकोमा चाहिँ अहिले पछिल्लो समय?
नै त्यति ठुलो समस्याहरू चाहिँ आइरहेका छैनन्। अब हामीसँग लिखित आएन, कतिपय कुराहरू यो कलाकारले यस्तो गर्यो अथवा पारिश्रमिक पाएन भन्ने खालका मौखिक समस्या चाहिँ आइरहेका छन्। त्यो मौखिक लिखित आयो भने चाहिँ हामी त्यसलाई वैधानिक रूपमै जान्छौँ अथवा कानुनी रूपमा जान्छौँ। लिखित नआउन्जेलसम्म संस्था हो होइन, म अध्यक्ष मात्रै होइन, त्यहाँ त एउटा बडी छ, हो।
एउटा गार्जेन पनि हुनुहुन्छ हजुर होइन?
अनि त्यस हुनाले लिखित नउन्जेलसम्म हामीले त्यसमा अगाडि बढ्न चाहिँ मिलेन। तर समस्या चाहिँ बेला बेलामा आएछ, तिनलाई मौखिक रूपमै हामीले समाधान गरिरहेका छौँ।
अहिले के आइरहेको छ भन्ने कुराहरू कतिपय कलाकारहरू होइन बिरामी भइसकेपछि मात्रै कलाकार सङ्घमा आबद्ध भएका कुराहरू आएका छन्। हामीले खोज्दै जाने क्रममा कतिपय बिरामी भएको ठाउँमा हामी जान्छौँ, कलाकार सङ्घसँग सम्बन्ध तपाईँ आबद्ध हुनुहुन्छ भन्दाखेरि उहाँहरूले भन्नुहुन्छ छैन, कसरी गर्ने भन्ने हुन्छ। अनि तपाईँले कतिवटा सिनेमा खेल्नुभएको भनेको मैले सिनेमा खेलेको छैन, तर उहाँ पुरानो कलाकारहरू पनि सिरियल माध्यमबाट चाहिँ आउनु भएको रहेछ कतिपय। के छ यसमा सिरियलको कलाकारहरू चाहिँ कलाकार होइन कि भनेर कतिले भन्दा रहेछन्।
ए होइन, त्यो जस्तो विभिन्न विधाका कलाकारहरूको बेग्लै बेग्लै सङ्गठन छ। जस्तो भिडियो कलाकारको बेग्लै सङ्गठन छ, चलचित्र टेलिफिल्मका बेग्लै सङ्गठन छ। हाम्रो चाहिँ यो चलचित्रमा जुन रजिस्टर्ड कम्पनीबाट निर्माण भएको र सेन्सर भएको चलचित्रको, व्यावसायिक चलचित्रको कलाकारहरूको सङ्गठन हो यो, होइन?
भनेपछि सिरियलहरूको भन्दा पनि विशेष गरी चलचित्रको तर्फबाट होइन।
हजुर, चलचित्रको जसलाई हामी हुन त त्यो पनि टेलिचलचित्र पनि व्यावसायिक हुन् होइन, तर सेन्सर भएर हलमा लागेका चलचित्रहरूको कलाकारको सङ्गठन हो यो। अब टेलिचलचित्रको बेग्लै सङ्गठन छ, भिडियो कलाकारको बेग्लै सङ्गठन छ, हामीले त्यसमा हस्तक्षेप गरेका छैनौँ। अनि हामीभित्र आबद्ध भएका कलाकारलाई चाहिँ हामीले सहयोगको लागि सिफारिस गरिरहेका छौँ।
अब कतिपय जस्तो पछिल्लो समयको चुनावमा पनि हामीले देख्यौँ होइन, नेपालका टप टप नायकहरू भनौँ, म नाम लिन चाहदिनँ यतिखेर, उहाँहरूलाई कतिपय अलिकति अप्ठ्यारो पनि पर्न सक्छ होइन।
हजुर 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 हजुर
यति सुपरस्टार जस्तो नायक भनौँ न, यति धेरै ठुलो ठुलो नायकहरू चाहिँ सँगसँग चाहिँ आबद्ध नभएको हामीले देख्यौँ। कतिखेर थाहा हुन्छ नि, जतिखेर चुनाव आउँछ नि कलाकार सङ्घको, त्यतिखेर मात्रै थाहा हुँदो रहेछ।
हजुर हजुर हजुर
त्योभन्दा अगाडि तपाईँहरूले चाहिँ उहाँहरूलाई भन्नुहुन्न, रिक्वेस्ट गर्नुहुँदैन, तपाईँहरू पनि यति धेरै सिनेमा गरिसक्नु भएको छ, भोलि तलमाथि पर्न सक्छ होइन, सँगसँग चाहिँ आबद्ध हुनुहोस् है भनेर किन तपाईँहरूले भन्नु?
नै सबै हामीसँग आबद्ध छन्। हामीसँग आबद्ध नभएका मुस्किलले एक दुईजना राम्रा कलाकार होलान्, अरू बाँकी जम्मै आबद्ध छन्। जस्तो अस्ति भर्खरै हामीले म त्यही महाभोजको सुटिङ जाँदाखेरि खगेन्द्र लामिछाने आबद्ध हुनुहुन्न थियो, मलाई आबद्धता गराएँ होइन।
त्यसपछि हाम्रो बराइली, अञ्जना बराइली अलि अगाडि आबद्ध गराएँ, जम्मैलाई हामीले आबद्ध गरिरहेका छौँ। हामीसँग आबद्ध नभएको मेरो विचारमा सबै छन्, दयाङ हुनुहुन्छ, अनमोल छन्, प्रदीप छन्, पल छन्, जम्मै हामीसँग अहिले जति मैले नाम थोरै लिएँ होला, जति कलाकारहरू छन् नाम चलेका सबै आबद्ध छन्, क्यारेक्टर आर्टिस्टहरू जम्मै हुनुहुन्छ। केही कलाकार चाहिँ बाँकी हुनुहुन्छ, उहाँलाई हामी अनुरोध गरिरहेका छौँ।
यतिखेर यो भिडियो उहाँहरूले पनि हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ, जो चाहिँ यति राम्रो कलाकार हुनुहुन्छ, कुशल कलाकार हुनुहुन्छ, तर कलाकार सङ्घमा चाहिँ उहाँहरू आबद्ध हुनुहुन्न। तर भनिन्छ नि कलाकार भएर मात्रै, देखेर मात्रै भएन, प्रमाणित रूपमा चाहिँ एउटा कागज चाहियो भनिन्छ नि, त्यसको लागि त कागज पनि चाहिएला, आइडेन्टिटी कार्ड चाहिएला होइन, अनि पो कलाकार होइन्छ त, होइन र?
हजुर हजुर चाहियो, हजुर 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 नै उहाँहरूलाई चाहिँ बारम्बार हामी भेटेर पनि फोनमा पनि भनिरहेका छौँ, फोनमा पनि आबद्धता लिनुहोस् होइन। त्यसले अब तत्काल केही फाइदा नहोला होइन, तर लङ टर्ममा, किनभने मान्छेको जीवन चाहिँ उतार चढावमा छ होइन, आज चल्तीमा छ भोलि चल्तीमा नरहन सक्छ होइन। त्यतिखेर त्यसबाट सहयोग हुने, राष्ट्रले सम्मान गर्ने अथवा संस्थाले सम्मान गर्ने कुरामा चाहिँ प्राथमिकतामा पर्न सक्छन् होइन। अब हामीसँग आबद्ध नभएकाहरूको कहिलेकाहीँ हामी त्यो केस पनि हेर्छौँ। जस्तो एकपल्ट यो कोभिडको बेलामा केही कलाकारको त्यो नग्न तस्बिरहरू, त्यो नाम नलिउँ, त्यो आयो अनि त्यस विषयमा उहाँहरूले हामीलाई कम्प्लेन नगर्दै हामीले बुझ्यौँ कि लिएर त्यो सल्भ पनि गर्यौँ त्यतिखेर, त्यो कोभिडको बेलाको कुरो गऱ्यौँ।
नाम नलिउँ त्यही पनि होइन, एक्सन लिइसक्नु भएको थियो।
त्यस्ता अरू पनि केसहरू छन्, हामी गर्छौँ। त अब आफूलाई वर्गीय रूपमा म काम गरिरहेको छु भन्ने सर्जकले अथवा कलाकारले चाहिँ आबद्धता लिएको चाहिँ राम्रो। म सबैलाई अनुरोध गर्छु आबद्धता हुनुहोस्। संस्था भनेको जसरी हामी एउटा घर परिवार भएर बसेका छौँ, हाम्रो पनि घर परिवार त्यही हो। म 40 सालदेखि मेरो बाहिर सम्पर्क छैन, यही चलचित्र क्षेत्र नै मेरो परिवार हो। जस्तो पुराना मान्छेहरू हामी सबैको त्यही नै हो भने तपाईँहरूको पनि त्यही नै हो। एउटा घर परिवार, एउटा समाज भनेको त्यो हो। हामी सबैसँग सम्बन्धित छौँ, तर बढी नजिकता बिहान उठेदेखि बेलुकासम्म कलाकारसँग, प्राविधिकसँग हामी हुन्छौँ नि होइन। त्यसकारण कमसेकम यो संस्थाहरूमा आबद्धता लियो भने कमसेकम त्यसबाट हुने क्रियाकलापहरूमा भाग लिन पनि पाउँछौँ, अथवा त्यसबाट हुने सुविधाहरूमा पनि हामी ग्राह्यतामा पर्छौँ। त्यसकारण म सबैलाई अनुरोध गर्छु, कलाकार सङ्घको सदस्यता नलिनु भएकाहरूले सदस्यता लिनुहोस्।
अब एउटा कुरो के आयो भने पछिल्लो समय भन्दा पनि विशेष गरी हजुरकै कुरा गरौँ होइन, हजुर मलाई लाग्छ तपाईँ यो चलचित्र क्षेत्रमा 35-40 वर्षको त्यति पिरियडमा चाहिँ यहाँ हुनुहुन्छ, यो सँगसँग भनौँ न कलाकारिता पेसामा हुनुहुन्छ।
हजुर हजुर
तपाईँहरूले गर्दा नै आज चलचित्र क्षेत्र यहाँसम्म पुर्याउनु भयो। काहीँ न काहीँ तपाईँले पनि इँटा त हाल्नै भएको छ यहाँनिर। आजको दिनमा हामी कोही नयाँ कलाकार हुनु, अलिकति नाम चलेको कलाकार हुनु, विशेष गरी महिला कलाकार, उहाँहरूलाई अन्तर्वार्ता लिन्छु।
हजुर।
अन्तर्वार्ता लिने क्रममा चाहिँ के कुरा आउँछ भने पछि कुरा गर्दै जाँदाखेरि लास्टमा उहाँले भन्नुहुन्छ कुनै बेला म नयाँ थिएँ, नयाँ हुने बेलामा मलाई नाम लिन चाहदिनँ, तर केही डाइरेक्टरहरूले म माथि शोषण गर्न खोजियो, यस्ता कुराहरू गर्नुहुन्छ। त्यो गर्दाखेरि म एउटा नेपालको नागरिक, स्वच्छ नागरिक भएको नाताले मलाई पनि दुख्छ, मेरो मन दुख्छ, मेरो देशको अवस्था के रहेछ त, म एउटा छोरा मान्छे, म आफ्नो दाइ होला होइन, कसैको बुवा होला, त्यो कुरा सुन्दा मलाई घृणा लागेर आउँछ चलचित्र क्षेत्रमा कतिपय त्यस्ता व्यक्तिले गर्दाखेरि। यसलाई के हो, कसरी हेर्नुहुन्छ?
यदा कदा यस्ता कुरा सुनिएका हुन्, सुनिएका मात्रै हो नि, प्रमाणिक रूपमा देखिएका छैनन्। ती कुराहरू, त्यस्ता खालका कुराहरू हामीसँग आयो भने चाहिँ, अहिले पनि हामीसँग आयो भने त्यसलाई कानुनी कारबाहीमा हामी प्रोसेस अगाडि बढाउँछौँ। तर भनिदिँदैन। जतिखेर आफू अलिकति न्यून स्तरमा अथवा अलिकति काम नपाएको बेला हुन्छ त्यतिखेर मात्रै यो अभिव्यक्ति दिन्छन् क्या। यो समस्या छ।
यो इतिहास पल्टाएर हेर्दा देखिएको पनि छ यो कुरा।
हो, यो समस्या छ। अब त्यो 20औं वर्ष अगाडिको कुरो 20औं वर्षपछि होइन, आफू अलिकति चल्तीमा नहुँदा अथवा अलिकति प्रचार प्रसारमा नहुँदाखेरि, लोकप्रियतामा नहुँदाखेरि यी कुरा उठिरहेका छन् अहिले पनि होइन। तर त्यो समयमै उठाइदियो भने होइन, कमसेकम हाम्रो क्षेत्र
अर्को नयाँ आउने कलाकार त सुरक्षित हुनुहुन्थ्यो नि त।
कमसेकम ती कलाकारहरू जागरुक हुन्थे। तर त्यस्ता खालका कसैलाई शोषण गरेको, शोषण भनेको महिलाको शोषण मात्रै नलिउँ यहाँ तपाईँ, पुरुष पनि शोषण भइरहेछन्, पारिश्रमिकको शोषण भइरहेछन् होइन। त्यस्ता खालका कुरा समयमै आइदिए भने कमसेकम अर्को जागरुक हुन पाउँथ्यो र कमसेकम त्यो मान्छे चाहिँ यो क्षेत्रबाट बाहिरिन पाउँथ्यो। तर मलाई लाग्छ त्यस्ता खालका अत्याचार गर्ने मान्छेहरू हो, अन्याय गर्ने मान्छेहरू अहिलेसम्म फिल्डमा धेरै लामो समय टिकेको चाहिँ मलाई थाहा छैन।
लङ टुरको लङ रेसको घोडा हुन सकिएका छैन।
हुँदैन, सकेको छैन।
ल ठिक छ। केही समय अगाडि हजुरले एउटा निर्देशन गर्नुभएको थियो, चलचित्र थियो जन्मभूमि होइन, त्यसमा तपाईँले खलपात्रको अभिनय गर्नुभएको थियो।
हजुर हजुर हजुर
मैले पुतली सडकको हाइभिजन हलमा हेरेको थिएँ त्यो चलचित्र, जसमा चाहिँ शिव श्रेष्ठ अनि सरोज खनाल दाई पनि हुनुहुन्थ्यो होइन।
हजुर हजुर हजुर
र मैले एउटा के मैले अध्ययन गर्दै जाँदा के भेट्टाएँ भने तपाईँले एकजना नायिका डेब्यू गराउनु भएको थियो बिपना थापा होइन, जसले चाहिँ तपाईँको सुटिङ हेरिरहँदाखेरि तिमी फिल्म खेल्छौ भनेर हजुरले नै भन्नुभएको रहेछ र पछि उहाँले पनि सिनेमा गर्नुभएको रहेछ होइन।
हजुर हजुर हजुर
र अहिले पछिल्लो समय उहाँको एउटा विवाद देख्यौँ हामीले, लाइभ भिडियो पनि देख्यौँ उहाँको।
हजुर
हुन त पारिवारिक विषय रह्यो, हामीले कुरा गर्नु उचित त नहोला, र पनि एउटा सेलिब्रेटी नै भइसकेपछि दर्शकले पक्कै पनि चासोको विषय त रहन्छ होइन, दर्शक पुरानै चासो त रहन्छ।
हजुर
अहिले उहाँको लाइभ आएको भिडियो आयो र उहाँको श्रीमानले केही दिन अगाडि अलिकति तथानाम तरिकाले स्ट्याटस लेख्नु भएको रहेछ र पनि पछि फेरि डिलिट पनि गर्नुभएछ, फेरि अर्को स्ट्याटस फलोअपमा आयो र विपनाजीले चाहिँ आत्तिँदै मेरो श्रीमानले यस्तो लेख्नु भएको रहेछ, हुनसक्छ उहाँले मदिरा पो सेवन गर्नुभएको थियो कि है, थियो कि भनेर चाहिँ लाइभबाट बोल्दै दर्शक माझ चाहिँ केही कुराहरू गरेर चाहिँ उहाँ आत्तिँदै नेपालको एयरपोर्टबाट चाहिँ दिल्ली जानुभएको थियो। यो यहाँलाई थाहा नै छ होला, यो विषयलाई कसरी अध्ययन गर्नुभएको छ?
हजुर हो हजुर। नै अब यो विपना मसँग सुरुदेखि काम गर्दादेखिको एउटा इमान्दार, कर्तव्यनिष्ठ, एउटा सहनशील कलाकार हुन् होइन, राम्री अभिनेत्री हुन्। उनले त्यो समयमा बिहे नगरिकन नगएको भए अहिलेसम्म उनी यो क्षेत्रमा क्रियाशील भइरहन्थिन्, त्यति प्रतिभाशाली व्यक्तित्व हुन्। अब मलाई जहाँसम्म लाग्छ त्यो जस्तो परिवारभित्र कहिलेकाहीँ ठासठुस हुन्छ है, हिँड्दाखेरि त ठेस लाग्छ नि कहिलेकाहीँ, त्यस्तो भएको हो कि भन्ने मैले अन्दाज गरेको छु हो। अनि आवेशमा आएर उहाँले अब त्यो उहाँको श्रीमानले लेखेको हो कि होइन, त्यो प्रामाणिक हो कि होइन, हुन त विपनाको भनाइअनुसार चाहिँ उहाँले लेखेको भन्ने बुझिया छ।
उहाँले लेख्नु भएको नै।
तर त्यो सामान्य एउटा श्रीमान समिति श्रीमती बिचको एउटा भनाबैरी जस्तो लिएको छु मैले, उहाँहरू त्यो विघटनै हुने स्थितिमा अथवा
तर एक प्रकारले जस्तो उहाँको यो श्रीमानको स्ट्याटस मैले पनि हेर्न पाएँ, मैले पनि भ्याएँ, त्यो स्ट्याटस मैले राखेको पनि छु होइन, स्क्रिनसट गरेर।
हजुर हजुर
त्यहाँ लेख्नु भएको थियो नेपालको एकजना, म त्यहाँ बिचमा बोल्न चाहेँ, नेपालको एकजना चेली बिपना थापा नाम गरेको, उहाँसँग मेरो वैवाहिक जीवन टुङ्गिएको छ, I'm single भन्ने टाइपको लेख्नु भएको रहेछ। यो अर्थले चाहिँ के लाग्छ, उहाँहरूको सम्बन्ध छुटिसकेकै हो?
मैले पनि हेरेको छु। नै सम्बन्ध छुटिँदैन किन उहाँको एउटा बच्चा पनि छ।
तपाईँलाई देख्ने बित्तिकै वाउ, यो चाहिँ मेरो सिनेमाको जुन मैले सोचेको अभिनयमा ठ्याक्कै भिज्ने खालको कलाकार चाहिँ यो हो है मेरो फिल्मको हिरोइन भन्ने, त्यतिखेर ठ्याक्कै अनुमान गर्नुभएको थियो हजुरले?
ठ्याक्कै एक्स्ट्रा लाग्यो क्या मलाई, उसको लुक फरक लाग्यो।
अलिक फरक लाग्यो।
अनि मिड्डी लगाएर हिँडेको थिइन्, ग्लेमर भएर हिँडेको थिइन्। अब हाम्रो रोल चाहिँ ग्लेमर थिएन फेरि, मलाई यो एकदमै ठिक हुन्छ यो क्यारेक्टर भनेर मैले त्यसपछि निर्माता छवि राजभुजा हुनुहुन्थ्यो उहाँलाई बोलाएँ, राजकुमार पोखरेल हुनुहुन्थ्यो उहाँलाई बोलाएँ, प्रशान्त गिरी हुनुहुन्थ्यो उहाँलाई बोलाएँ। उहाँहरूले ठिक छ भन्नु, ओके भन्नु।
ओके गर्नुभयो।
त्यसपछि उहाँकै घरमा, विपनाकै घरमा गएर छवि र म, राजकुमारजी पनि जानुभएको छ कलङ्की, त्यहाँ घरमा गएर आमालाई अगाडि राखेर कन्ट्याक्ट गरेर उहाँलाई काम गरेर समयमा आउनुहुन्थ्यो, जानुहुन्थ्यो।
कलङ्की होइन, कलङ्की
मुना
सुरुमा हजुरले टेक लिनुभएको थियो नि, सक्नुभयो त्यतिखेर फर्स्टमा?
डायलग दिँदा उहाँले मभन्दा राम्रो डायलग बोल्नुभयो, म नाटक गरेर आएको, मभन्दा राम्रो एउटा डायलग दिएँ पहिले मैले उसमा, यो डायलग बोल्नुहोस् न भनेर दिएँ, मभन्दा राम्रो बोल्नु उहाँले फिलिङ सहित। म त्यति प्रभावित भएँ क्या भन्छ।
जस आफूले त्यतिखेर आफूले जस ल्याएको चेली होइन त्यति राम्रो गर्दा खुसी पनि हुनुभयो त्यतिखेर।
अहिले पनि खुसी लाग्छ विपनाको काहीँ काहीँ काम गरेर। त्यो उहाँ मात्रै होइन, अरू मसँग काम गरेका थुप्रो कलाकारहरू हुनुहुन्छ। कतिपय मैले मेरो संस्था परिवर्तन नेपालमा प्रशिक्षित भएका कलाकार पनि हुनुहुन्छ, मसँग सत्सङ्ग गर्नुभएको छ उहाँहरूले, उहाँहरू देख्दा मलाई खुसी लाग्छ।
अब म अलिकति हजुरको कुरामा गएँ, अन्तिम प्रश्न रहेको छ मेरो यो। हजुर पहिला स्टार्टिङ पिरियडमा क्यानबाट आउनुभएको, क्यान रिलबाट आउनुभएको, मैले पनि एक दुईवटा सिनेमा त्यो क्यानमा खेलेको छु होइन, म नाम भन्न चाहन्न यद्यपि त्यतिखेर एक टेक भनौँ अथवा दुई टेक खाने बेलामा प्रड्युसरको मुख ठ्याक्कै कालो हुन्थ्यो कि, त्यो बेलामा 6500 पर्थ्यो एउटा क्यानको होइन गोलो चक्का।
हजुर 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 हो
जब टेक खाने बित्तिकै यसो हेऱ्यो प्रड्युसरको मुख कालो हुन्थ्यो क्या। अब अहिले त डिजिटलको जमाना आएको छ, त्यो बेला पनि काम गर्नुभयो। यो अस्ति भर्खरै तपाईँले वनभोज कि केमा काम गर्नुभयो हजुरले होइन, महाभोजमा काम गर्नुभयो, त्यो बेलाको काम गराइ र अहिलेको काम गराइमा कतिको सहज लाग्यो हजुरलाई?
हो हजुर महाभोज नै काम गर्ने चाहिँ यो प्रविधिको सहजता आएको अहिले
तर भए पनि त त्यो बेला त हामीले गरेको काम उतिखेर हेर्न सक्दैनथ्यौँ, अहिले त ल हेरौँ त कस्तो भएछ हेर्न पाइन्छ नि त।
सक्दैन थियो। अनि त्यतिखेर त्यसैले हामीले बढी पूर्वाभ्यास गराउँथ्यौँ कलाकारलाई, बढी अभ्यास गराउँथ्यौँ कलाकारलाई होइन। अनि जस्तो ट्रलीमा चलाउँछन्, ट्रलीमै राखेर हामी हेर्थ्यौँ त्यो बढी गर्थ्यौँ, कारण त्यो खर्च बढी हुन्छ। जस्तै एउटा उदाहरण दिन्छु म, रेजिना र शोभितले गरेको एउटा फिल्म नाम बिर्सेँ मैले, मलाई वकिलको भूमिका दिएको थियो, 1.5 पेज जतिको डायलग थियो, ट्रलीमा थियो।
त्यो पनि ट्रलीमा।
मैले त्यो ब्रेक थिएन फेरि 1.5 पेजको डायलग। म केमा कन्सियस भएँ भने त्यो रिलमा खिचेको थियो, मैले यो बिगारेँ भने त उहाँहरूको क्यान खेर जान्छ। मैले यसरी तयार गरेँ त्यो चिजलाई, एक टेकभन्दा दुई टेकै भयो। त्यतिखेर कन्सियस पनि हुन्थ्यौँ हामीले।
मैले पहिलो फिल्म हजुरको हेरेको थिएँ गोपी कृष्ण भन्ने फिल्म, राजेश हमालको दौरो त्यतिखेर उद्धव पौडेल सरले बनाउनु भएको थियो।
हजुर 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 हो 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 हो
मैले विश्व त्यो हलमा हेरेको थिएँ, त्यसमा पनि मैले दमदार दिएँ। त्यहाँदेखि हजुरलाई मैले नोटिस गरेको थिएँ, त्यतिखेर नोटिस गरेको थिएँ।
सानो भूमिका गरेको छु। हजुर
ठिक छ, लामो भन्दा पनि मिठो छोटो मिठो कुराकानी भयो। हजुरलाई धेरै धेरै धन्यवाद छ। कलाकारको अहिलेको जुन तपाईँले गरिराख्नु भएको छ काम होइन, एकदम राम्रो छ।
हजुर
धेरैजनाले भन्नुहुन्छ मोहन सरकोमा जाने बित्तिकै ठ्याक्कै उहाँले मिलाएर गरिदिइहाल्नुहुन्छ भन्नुहुन्छ, खुसी लाग्छ यसो कुराहरू सुन्दा।
हस् हस् हस्।
हस्, यहाँलाई समय र समाजलाई धन्यवाद दिन चाहन्छु।
यहाँहरूले समय दिएर मेरो अन्तर्वार्ता लिन आउनुभयो, यसको लागि म सुरज बाबुलाई विशेष धन्यवाद दिन चाहन्छु।
हस्, समय र समाजलाई धन्यवाद।